सबैले उपकारी हुनुभएका पञ्च अनन्तो अनन्तलाई दुई हात जोडी अचिन्तेय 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 अप्पमेय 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 बुद्ध गुणो अनन्तो धम्म गुणो अनन्तो संघ गुणो अनन्तो माता पितु गुणो अनन्तो आचार्य गुणो अनन्तो अहं वन्दामि सर्वदा। साधु साधु साधु। सबैले फेरि मैत्री पुऱ्याउँ। यो बिहारमा भएका सबै सत्व प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो ग्राममा भएका सबै सत्व प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो नगरमा भएका सबै सत्व प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो देशमा भएका सबै सत्व प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो संसारमा भएका सबै सत्व प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो चक्रवालमा भएका सबै सत्व प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। अनन्त चक्रवालमा भएका सबै सत्व प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। साधु साधु। र आज शासन सम्वत 2560 ख्रिस्ट सम्वत 24 तारिक 3 महिना 2017 पिण्ड्या नगर अन्तर्गत उन्जुङ ग्राम सत्यज्योति धर्मालयमा 13औं बारको दशमको विपश्यना ध्यान शिविरको आज 9 दिनको दिन रात्रि 7:45बाट धर्मदेशना आरम्भ हुँदैछ। धर्मदेशना आरम्भ नगर्दै अगाडि बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न र उपकारी मोको अग्रमा पण्डित विमल भन्तेजी र गुरु आचार्यहरूको शील समाधि प्रज्ञा र गुण उपकारहरूलाई शिरोपर धारण गर्दै आफूले जाने बुझे सम्झे जति याद भए जति भगवानले धर्मदेशना गर्नुभएको 84,000 धर्मस्कन्धहरूमध्ये आज विशेष गरी संयुक्त पाली सोतापत्ति संयुक्त पाली अभिसमय सूत्र र नन्दकुवाद सूत्र र प्रतीत्य समुत्पादहरूको आधार लिएर यहाँबाट उपकार गर्न गइरहेको छु। यहाँबाट गरेको धर्मदेशनालाई राम्रो प्रकारले सुन्न कोसिस गर्नुहोला। सुने मुताबिक बुझ्न पनि कोसिस गर्नुहोला। बुझे मुताबिक आफूले आफूलाई फाइदा उठाउने काम पनि गर्न सक्नुहोला भन्दै आजको धर्मदेशना आरम्भ गर्दछु। र सबैले बुझ्न सजिलोको लागि धर्मदेशनाको शीर्षक देऊ। धर्मदेशनाको शीर्षक धर्म बुझेको किम्मत अरे। के अरे? तयातिरे टाम्बो हलाउ चिरे छोरा। आज अलिअलि बुझिन्छ भनौँ न। र तयातिरे आचो बुझ्न त आफूले तयाती विषय बल्ल बुझिन्छ, त्यो चाहिँ विशेष गरी भनेको भन्दा अझ पूर्ण तरिकाले बुझिन्छ। धर्म बुझेको किम्मत या धर्म बुझिएको फल त्यो पनि हुन्छ। धर्म भनेको फेरि धारे तिथि धर्म, आफ्नो स्वभावलाई धारण गर्ने भएको हुनाले धर्म, स्वाभाविक धर्म। एक प्रकारले यथानुशिठं पटिपजमाने अपाय दुखे च संसार दुखे च अपटमाने कत्वा धारे तिथि धम्म। भगवानको उपदेश अनुसार पटिबज्जमाने आचरण गर्ने हो भने अपाय दुखे, चार अपायको दुःखबाट, संसार दुखे च संसारको दुःखबाट पनि अपटमाने कत्वा त्यो दुःखमा नपरिकन बचाउने भएको हुनाले धर्म। यदि धर्म भनेर त मान्य छ, आफूलाई चार अपायबाट पनि बचाएन, संसार दुःखबाट पनि बचाइएन भने त्यो सही धर्म हुन सक्छ र? सक्दैन। धर्म भनेर मान्यो भने त्यसबाट अचुसीमा बल्ल धर्म, फाइदा छैन भने चाहिँ धर्म होइन। र धर्म पनि बाहिरको धर्म कि शरीरको धर्म? शरीरको धर्म, स्वाभाविक धर्म हो। यो धर्मलाई भगवानको उपदेश अनुसार आफूले राम्रो बुझेर आचरण गरियो भने चार अपायबाट पनि बचाउँछ, संसार दुःखबाट पनि बचाउँछ, पार गराउँछ, मुक्त गराउँछ, बल्ल धर्म। र धर्म पनि शरीरमा छ, सत्य शरीरमा छ, अमान्टया सही शरीरमा छ, बाहिर छैन। सही भनेको कसले पनि बदली नहुने, अमेरा माङ्काने। जस्तो कि यो पृथ्वी धातु हो, यसलाई धुलो बनाए पनि राखिदिउँ सबै भएको चार धातु हो। धुलो बनाए पनि चार धातु, जलाए पनि चार धातु, खरानी बनाए पनि चार धातु, म प्याउलाई भेडामा। जस्तो बुटो चार धातु, बुटोलाई दाउरा बनाए पनि चार धातु, टेबल कुर्सी बनाए पनि चार धातु, बिडो बनाए पनि चार धातु, टुक्रै टुक्रा बनाएर दाउरो बनाए पनि चार धातु, कोइला बनाए पनि चार धातु, खरानी बनाए पनि बदली हो र म प्याउले अमेरा माङकान्डे। ए त्यो धर्म हो। र आगो हिन्दूले गएर छोए पनि पोल्छ कि पोल्दैन? क्रिस्चियनले गएर छोए पनि, इस्लामले गएर छोए पनि, बुद्धले गएर छोए पनि त्यो पनि म प्याउले त्यस धातुको स्वभाव। सही माङकाण्डा धर्म बल्ल। कोहीलाई मान्ने कोहीलाई म मामुस त्यो धर्म होइन। यो सही धर्म सत्य धर्म पनि नेपालीले बुझे नेपालीलाई ज्ञान हुन्छ कि हुँदैन? बर्माले बुझे, चिनाले बुझे, मुसल्टीले बुझे, जापानले बुझे ज्ञान हुन्छ। कसैलाई छुट्याउँछ र? छोरो मान्छेले बुझे, छोरी मान्छेले बुझे ज्ञान हुन्छ। देवताले बुझे, ब्रह्माजीले बुझे, हो यस्तो बल्ल धर्म माङ्कान्यले। र कुशल पनि जसले गरे पनि कुशलको फल अनावज्ज सुख विपाक लक्षण, दोष रहित भएर सुख फल दिन्छ कुशल भनेको जसले गरे पनि। अकुशल भनेको सावज्ज दुःख विपाक लक्षण, दोष भइएको फल पनि दुःख, जसले गरे पनि। अकुशलले राम्रो फल दियो भन्ने छैन कहिले पनि। कुशल राम्रो कुशल कर्मले नराम्रो फल दियो भन्ने पनि कहिल्यै छैन माङ्काण्डे। र आज विशेष गरी धर्म बुझेको किम्मत, धर्म बुझेको किम्मत, सत्य बुझेको किम्मत, चार आर्य सत्य बुझेको किम्मत। र चार आर्य सत्य बुझ्न पनि कति अङ्ग चाहिन्छ भन्दाखेरि चार अङ्ग। र आफू सबभन्दा तपाईँ हामीहरू सबै प्राणीहरूको सबभन्दा पहिला गर्नुपर्ने काम चार अपायको ढोका बन्द गर्नुपर्ने काम के हो? कसैलाई नरक जाने इच्छा हुन्छ र? कसैलाई पशु हुने इच्छा हुन्छ र? कसैलाई भूत हुने इच्छा हुन्छ र? कसैलाई असुरकाय हुने इच्छा हुन्छ र? हुँदैन। इच्छा हुँदैन, इच्छा छैन भने यो चार अपायको ढोका बन्द गर्ने काम गर्न पर्यो। चार अपायको ढोका बन्द गर्ने काम गर्ने पनि चार अपायको ढोका बन्द हुन्छ। हो त्यसलाई नै सत्य बुझेका भन्दछ, बल्ल धर्म बुझेका भन्दछ उसलाई। कसलाई चार अपाय जान नपर्ने ग्यारेन्टी आफूले आफूलाई भन्न सकिने, परिषदको बिचमा उठेर म कसलाई चार अपाय जान्न भन्न सक्ने पनि राम्रो हो कि होइन? तर भन्न परेन, आफूले बुझे भइगयो। र सत्य बुझ्न पनि चार अङ्ग पुरा हुनपर्छ, यत्तिकै बुझिँदैन। सपुरुष संसेव सोतापत्ति अङ्गम अरे सत्पुरुषहरूको सङ्गत गर्न पर्यो। सत्पुरुष भनेको सही सत्य सद्धर्मलाई राम्रो प्रकारले बुझाउन सक्ने गुरुजनहरूको सङ्गत नगरिकन, सही सद्धर्म नसुनिकन ज्ञान प्राप्त गर्न सकिँदैन। सत्पुरुष सद्धर्मलाई राम्रो तरिकाले बुझाउन सक्ने गुरुजनको सङ्गत गर्नु एक अङ्ग सत्य बुझ्नको लागि, चार अपाय ढोका बन्द हुनको लागि नम्बर 1 चाहियो। सद्धम्म श्रवणम सोतापत्ति अङ्गम, सद्गुरुको त सङ्गत गरियो, धर्मदेशना सद्धर्म, सद्धर्म पनि शरीरको धर्म, शरीरको धर्म नसुनिकन पनि चार अपाय ढोका बनाउन सक्दैन, ज्ञान प्राप्त गर्न सकिँदैन। सद्धर्म नसुनिकन ज्ञान प्राप्त हुने चाहिँ सम्मा सम्बुद्ध भगवान र प्रत्येक बुद्ध मात्र छन्। सारीपुत्र भन्तेजी, मौद्गल्यायन भन्तेजी पनि सद्धर्म नसुनिकन ज्ञान प्राप्त हुँदैन। र सारीपुत्र भन्तेजी पनि अस्सजित आतजी पञ्चवर्गीमध्ये सबभन्दा साना कान्छा अरहन्त भन्तेजी, उहाँहरूको लक्षण इन्द्रियलाई उहाँले एकदम श्रद्धा भएर पछि लाग्दै लाग्दै सोधेर उहाँसँग धर्मदेशना सुनेर फ्याट्टै श्रोतापन्न हुनु। ये धम्मा हेतुपभव तेषं हेतु तथागतो आह तेषञ्च यो निरोधो। एउटा गाथा पनि भ्याइ छैन, भइगयो अरे भन्तेजी तटापान्टी द्वाबी उति बेलै ज्ञान लगाउने बित्तिकै। तर नसुन्दाखेरि कस्ता कस्ता गुरु बाहिर बाहिर गुरुसँग जानुभयो, सङ्गत गर्नुभयो, ज्ञान प्राप्त भएन। सही सद्धर्म शरीरको धर्म सुन्न पाए बल्ल ज्ञान प्राप्त हुन्छ। सद्धर्म शरीरको धर्म सुन्न नपाए पनि चारपाया ढोका बन्द हुन सक्दैन, धर्म बुझ्न सकिँदैन, सत्य बुझ्न सकिँदैन। नम्बर 1 सत्पुरुषको सङ्गत गर्न पर्यो, नम्बर 2 सद्धर्म सुन्न पर्यो। सद्धर्म सुनेर मात्रै पनि हुँदैन। योनिसो मनसिकार, मनस्वीकार, सही मनस्वीकार पनि हुन पर्यो। नलोन्तुइला मायामे मनस्वीकार गल्ती भयो भने पनि हुँदैन। नलौन्तुइ मान्य हुनुपर्छ। नामरूप छ, अनित्य छ, दुःख छ, अनात्मा लक्षण छ भनेको त्यो अनित्यलाई अनित्य नै मनस्वीकार हुनु पर्यो, दुःखलाई दुःख नै मनस्वीकार हुनु पर्यो, अनात्मालाई अनात्मा नै मनस्वीकार हुनु पर्यो। नलौन्तुइलाई मायामे मनन गल्ती भए पनि हुँदैन। र फेरि नम्बर 4 चाहिँ धम्मानुधम्मा पटिपत्ति सोतापत्ति अङ्गम। र सत्पुरुषको पनि सङ्गत गर्यो, सद्धर्म पनि सुन्यो, सही मनस्वीकार पनि भयो, तर आफै आचरण गरे छैन भने पनि हुँदैन। आफै पनि आचरण गर्न पर्यो, भावना गर्न पर्यो। यति गरियो पनि धर्म बुझ्यो, सत्य बुझिन्छ। र फेरि सत्य बुझ्नको लागि 5 अङ्ग पनि पुरा हुनुपर्छ अरे। उपकारी मोगो अग्रमा पण्डित विमल भन्तेजीले पनि यौजी च्याम्मा सै फ्याउस्वा लोन्स्वा आठौ नान्ने योगो फिछौ न्यामे इङाए माम्बे मैया जाउँ। विश्वास पनि हुनुपर्छ। यदि धर्मदेशना त सुनेको छ, विश्वास नभइकन जति आचरण गरे पनि हुन सक्छ र सक्दैन। यौचिमुमा मेसिदा विश्वास पनि चाहियो, श्रद्धा, सुस्वास्थ्य। सुस्वास्थ्य भनेको अब ज्ञान नै लगाउनै नसक्ने, साह्रै लाचार भएछ भने उसलाई पनि ज्ञान मिल्न सक्छ र सक्दैन। ज्ञानले लोगो मनाइडबु उसले नामरूपमा पनि होस पुर्याउन सक्दैन, साह्रै लाचार भएको छ भने उसले पनि ज्ञान प्राप्त गर्न सक्दैन। त्यही भएर सुस्वास्थ्य पनि चाहियो। च्याम्माई काउँ बोल्ने लोरे। फेरि तपाईँहरूले चिन्ता गर्नुहोला, मलाई त सिछो छ ज्ञान पाइन्न होला, चोइटो छ ज्ञान पाइन्न होला भन्नुहोला। त्यसलाई भनेको होइन, टक्कै शरीरमा होस नलगाउन सक्ने व्यक्तिलाई। भगवानको पालामा बिस्तारामा लडेका बिमारी तक पनि गएर धर्मदेशना गरिँदा फ्याट्टै ज्ञान प्राप्त गरेका थिए। लडी लडी पनि आफूले होस नामरूपमा पुर्याउन सकिन्छ, ज्ञान लगाउन सकिन्छ भने चिन्ता गर्नु पर्दैन। र असठी अछली सोझो पनाको हुनुपर्छ। फ्याउमा यामे युता यामे, आफूले उत्पत्ति विनाश देखेको छैन, उत्पत्ति विनाश गएर देखेँ भन्छ, जानेको छैन जाने भन्छ, बुझेको छैन बुझेँ भन्छ, म योद्धा उडा योद्धा रे भएन ऊ चाहिँ। अच्छाटी असली हुन पर्यो। छल गर्ने हुने भएन, छल गर्नु परेन, गर्नु भएन। यो त फ्याउमायामे मिए मिएने ममिए ममिए असेम पिए पिरे मपिए मपिएबु, बुझे भए बुझे, नबुझे भए बुझेको छैन। कोसिस पनि चाहिन्छ अरे, कोसिस नगरी पनि हुँदैन। वीर्य पनि चाहिन्छ, कोसिस नगरी पनि हुन सक्दैन अरे। र नामरूपको उत्पत्ति विनाशलाई पनि देख्न पर्यो, नामरूपलाई जान्न पर्यो, उसको उत्पत्ति विनाश स्वभाव अनित्य लक्षणलाई पनि जान्न पर्यो। फिछौ न्यामे नाने योगो अरे, फिट्टा छौटा मेने नाने योगो, त्यति अङ्ग पुरा भयो भने त इङाए माम्बे मेया जाउँ रे मेफु या जाउँ अरे त्यो नि। र यी अङ्ग पनि पुरा हुन पर्यो। यी अङ्ग पुरा भए पनि उसलाई धर्म लाभ हुन्छ। धर्म लाभ भए पनि धर्म बुझ्यो, सत्य बुझ्यो। त्यो सत्य बुझेको धर्म बुझेको किम्मत कति छ भन्दाखेरि भगवान्ले अभिसमय सूत्र संयुक्त पालीमा भिक्षुहरू हो र फेरि उसमा सत्य बुझ्यो भने धर्म बुझ्यो भने कति अङ्ग पुरा हुन्छ त भन्दाखेरि उसमा 4 अङ्ग। सत्य बुझ्यो धर्म बुझ्यो भने उसमा 4 अङ्ग बलियो भयो, दृढ भयो, कसले बदलिँदैन। के के भन्दाखेरि भगवानको गुणमा पूर्ण विश्वास भयो, भया गौण्ड अरहम सम्मा समुद्ध विद्याचरण सम्पन्न सुगतो लोकविदु अनुत्तर पुरुष धम्मसारथी सत्था देव मनुष्यना बुद्धो भगवान। र धर्मको गुणमा 6 गुण, सङ्घको गुणमा भगवान धर्म सङ्घमा पूर्ण विश्वास भयो, अचल श्रद्धा, कसले हल्लिँदैन, कसले हल्लिँदैन, कसले बदलिँदैन। र आर्यकन्त शील, आर्यहरूले प्रशंसा गर्ने शील, गृहस्थी हो पनि पञ्चशील, कसलै बिग्रिँदैन, भेडामा म पेबु, जुन भव पुगे पनि जतिखेर पनि फयाटिया ताङ्गागा लुवाइ टछा बदुमा म कुकुवाइडौ, आको या कोलाई पनि मस्याडौ, त्रिशरणगामी बलियो भयो। हो यस्ताले पुण्यमा रमाउँछन्, शीलले परिपूर्ण, शीलवान, शीलले सम्पन्न हुन्छन् र आफ्नो परिवारलाई पनि सम्मा जीविकाद्वारा पालन पोषण गर्छन्, मिथ्या जीविका हुँदैन यिनीहरूको। त्यही भएर एक समय इन्द्रलोकमा इन्द्रले आफ्नो वैजयन्ता महलबाट झरेर मातली तिनका सेवकले तयारी पारेको रथमा चढ्ने बेलामा चार दिशातिर ढोक गर्छन्, चारै दिशातिर ढोक गर्छन्। गर्दाखेरि मातली सेवकले सोधे, महादेवेन्द्र तपाईँलाई लोकपाल देव राजाहरूले पनि ढोक गर्छन्, मनुष्य लोकका क्षत्रिय राजाहरूले र ब्राह्मण वेद पारङ्गत भएका ब्राह्मणहरूले पनि, देवी देवदेवताहरूले पनि, सबैले लोकपाल देव राजाहरूले पनि तपाईँलाई ढोक गर्छन्। अहिले तपाईँले ढोक गर्ने कसलाई हो त भन्दाखेरि भगवान धर्म सङ्घलाई पनि इन्द्रले हमेसा ढोक गर्छन् अरे। त्यहाँबाट ये गाठा पुण्यकरा शीलवन्तो उपासका धम्मेन दारम पोषन्ति ते नमसामि मातली। गृहस्थी अरे, गृहस्थी अरे, ये गाठा पुण्यकरा, पुण्य गर्ने गृहस्थी अरे, पुण्यमा रमाउने गृहस्थी, शीलवन्तो शीलले सम्पन्न भएका व्यक्ति, शीलवान व्यक्तिहरू, उपासका त्रिशरणगामी भएका व्यक्तिहरू अरे, बलियो त्रिशरणगामी भएकाहरू, धम्मेन दारम पोषन्ति, धर्म न्यायपूर्वक मिलेकोले परिवारलाई पालन पोषण गर्ने व्यक्ति अरे, ते नमस्सामि मातली, तिनीहरूलाई मैले हमेसा ढोक गर्छु अरे इन्द्रले। र मातलीले पनि भने, ओ देवेन्द्र तपाईँले वन्दना गर्ने ढोक गर्ने त ढोक गर्ने योग्यताका रहेछन्, मैले पनि ढोक गर्छु भनेर उदान नन्दवन फुलबारीमा गए। र श्रोतापत्ति या धर्म बुझेकाको सत्य बुझेकाको किम्मत इन्द्रले पनि सधैँ ढोक गर्छन्। र फेरि एक समय भगवान्ले भिक्षुहरूलाई, भिक्षुहरू हो यो नङमाथिको मट्टी र पृथ्वीभरिको मट्टी कुन धेरै छ त भन्दाखेरि भगवान् नङमाथि त थोरै छ, पृथ्वीमा त कति यो कति धेरै छ। हो त्यस्तै हो भिक्षुहरू हो। र मेरो शासनमा धर्म बुझेको, सत्य बुझेको, ज्ञान प्राप्त गरेको व्यक्ति उसले त्यागिसकेको दुःख त धेरै छ अरे, जम्मा थोरै मात्र दुःख रह्यो अरे। एवं महथियो खो भिक्षु एवं महथियो धम्म विषमयो धम्म चक्षु पटिलाभो। भिक्षुहरू यस्तै हो अरे। एवं महथियो धम्माभिसमयो भिक्षुहरू यस्तै हो अरे, धर्मलाई राम्रो प्रकारले बुझेको। एवं मैथियो भिक्षु धम्म चक्षु पटिलाभो, श्रोतापन्न भएको यत्रो लाभ छ अरे, र धर्म बुझेको यत्रो किम्मत छ अरे। दुःख त न थोरै मात्रै रह अरे, त्यागिसकेको दुःख त कति हो कति धेरै अरे। र फेरि भगवान्ले एक समय भिक्षुहरू हो अरे, 50 योजन पोखरा चौडाइ पनि लाम्बाइ पनि गहिरो पनि 50 योजन, योजना ngaze mine लिया पाल्ले, लम्बाइ पनि चौडाइ पनि गहिरो पनि, त्यो पोखरा तल्लो भोरी ट्याङ्की भोरी पानी डम्मै छ अरे, कौवाले पनि माथिबाट बसेर खान सक्छ, डम्मै छ। त्यो ट्याङ्कीबाट दुबोले टुप्पाले चोप्ने पनि कति आउला? थोरै, धेरै कि थोरै? थोरै हो। त्यस्तै हो अरे भिक्षुहरू। एवं मैथियोको भिक्षु धम्माभिसमयो एवं मैथियो धम्म चक्षु पटिलाभो, यस्तै हो अरे। मेरो शासनमा धर्म राम्रो बुझेको व्यक्ति, श्रोतापत्ति फल प्राप्त गरेको व्यक्तिको दुःख त थोरै मात्र रह अरे, त्यागेको दुःख त ऐको त 400 माइल पाल्ले पानी भइभर भए जस्तो त्यागिसक्यो अरे, थोरै मात्रै रहेको छ अरे। त्यही पनि सत्य कथु परमा श्रोतापत्ति, 7 भव घुम्ने श्रोतापन्न अरे। अल्लुजौँ खोन्न भव, जति जे गरे पनि 7 भवदेखि उता 8 भव लिँदैन उसले, फेरि अरहन्त हुन्छ। र फेरि भगवान्ले नखशिखा पोखरणी सम्बेच उदके च दुई, भिक्षुहरू हो अरे, गङ्गा यमुना सरभु अचिरवती मही भन्ने महानदी 5वटा छन् नदी, मे ngato है। यिनी 5वटा नदी जुटेको जग्गा सौने नियामा, 5वटै नदी सौने भएको जग्गामा अरे पानी धेरै हुन्छ कि थोरै हुन्छ? धेरै हुन्छ। हो त्यो जग्गामा अरे पानी 2-3 थोप्ला मात्रै निकाल्ने अरे, पानी 2-3 थोप्ला मात्रै निकाल्ने भने त्यो 2-3 थोप्ला र त्यहाँको पानी कुन धेरै हुन्छ? त्यहाँको पानी धेरै हुन्छ कि हुँदैन? हो त्यस्तै हो रे। मेरो शासनमा धर्म राम्रो प्रकारले बुझेको श्रोतापत्ति फल प्राप्ति गरेको व्यक्ति त 2-3 थोप्ला निकाले जस्तो दुःख थोरै मात्रै रह अरे। त्यो पानी त्यत्रो धेरै भए जस्तो दुःख कति हो कति त्याग्यो अरे। धर्म बुझेको किम्मत सानो हो र? हेर्नुहोस् त, 2-3 थोपा जति मात्रै दुःख थोरै रह अरे। र फेरि भगवान्ले भिक्षुहरू हो अरे, ती 5वटा नदी गङ्गा यमुना सरभु अचिरवती मही, यी 5वटा नदी जुटेको जग्गामा त्यहाँ सौने नियामा भएको पानी अरे सबै सुकेर 2-3 थोप्ला मात्र रह्यो अरे, सबै सुक्यो, नसा तौसे च्यान्ने। र सुकेर गएको पानी र रहेको पानी कुन धेरै छ त भिक्षुहरू हो भन्दाखेरि भगवान् सुकेर गएको त कति हो कति धेरै छ अरे, रहेको त 2-3 थोप्ला मात्रै हो। त्यस्तै हो रे। म भगवान्को शासनमा राम्रो प्रकारले शरीरको धर्मलाई बुझेर सत्यलाई बुझेको व्यक्ति, धर्म बुझेको व्यक्ति, श्रोतापन्न भएको व्यक्तिको दुःख त थोरै मात्रै रह अरे, कति हो कति धेरै सुकेर गए जस्तै हो अरे, दुःख थोरै मात्रै रह अरे। त्यही पनि 7 भव घुम्ने श्रोतापन्न। र फेरि भगवान्ले भिक्षुहरू हो अरे, यो महापृथ्वीबाट साना साना मट्टीका डल्ला 7वटा बनाउने अरे, मट्टीका साना डल्ला 7वटा बनाउने। त्यो डल्ला र यो महापृथ्वी कुन धेरै छ त भिक्षुहरू भन्दा भगवान् पृथ्वीको मट्टी त कति हो धेरै छ, त्यो 7वटा डल्ला त थोरै। त्यस्तै हो रे। एवमेव एवमेव एवको एवमेवको महिथिको खो भिक्षु धम्माभिसमयो एवं धम्म चक्षुपटिलाभो। म भगवानको शासनमा राम्रो प्रकारले धर्म बुझेको श्रोतापन्न भएको व्यक्तिको दुःख त थोरै मात्रै छ अरे, धेरै त त्यागिसक्यो अरे। यो पहाड र पृथ्वी र मट्टी सातवटा जस्तो फरक पर्छ अरे। र फेरि भगवान्ले भिक्षुहरू हो, यो महापृथ्वी सबै प्रलय भएर गयो, सबै प्रलय भएर गयो, त्यसमा जम्मा सातवटा साना दाना जत्रै मात्रै रह्यो अरे मट्टी। अल्लौ त्यतिले खोनलौमा च्याने अरे। र भिक्षुहरू हो, त्यो प्रलय भएर हराएर गएको पृथ्वी र यो सातवटा कुन धेरै छ त भन्दाखेरि भगवान् त्यो गएर हराएर गएको मट्टी त कति हो कति धेरै भन्दाखेरि यस्तै हो भिक्षुहरू हो रे। म भगवान्को शासनमा जसले सत्य बुझ्यो, धर्म बुझ्यो, श्रोतापन्न भयो, उसको दुःख चाहिँ त साना दाना सातवटा रहे जस्तो थोरै मात्र रह्यो अरे, धेरै त्यागिसक्यो। र फेरि भगवान्ले भन्नुभयो भिक्षुहरू हो ने, महासमुद्रबाट 2-3 थोपा मात्रै पानी निकाल्ने अरे, 2-3 थोपा मात्रै पानी निकाल्ने, महासमुद्रको पानी र 2-3 थोपा कुन धेरै छ त भिक्षुहरू भन्दाखेरि भगवान् 2-3 थोपा त थोरै छ, त्यो महासमुद्रको पानी त कति हो कति छ भन्दाखेरि भिक्षुहरू त्यस्तै हो। म भगवान्को शासनमा जसले आफ्नो शरीरको धर्मलाई राम्रो प्रकारले बुझेर सत्य बुझ्यो, धर्म बुझ्यो, श्रोतापन्न भयो, जम्मा प्रथम ज्ञान मात्रै प्राप्त गर्यो, त्यो व्यक्तिको दुःख त महासमुद्र जस्तो धेरै त्याग्यो अरे। त्यो निकालेको 2-3 थोपा जस्तै थोरै मात्र दुःख रह्यो अरे। र त्यो पनि 7 भव घुम्ने व्यक्ति अरे श्रोतापन्न। एक भव मात्रै घुम्ने श्रोतापन्न पनि हुन्छन्, 2 भव मात्रै, र 5-6 भव घुम्ने, 7 भवसम्म घुम्ने श्रोतापन्न पनि हुन्छन्। भौसिन साम भन्दछ, ऊ चाहिँ रमाउने, भवमा रमाउने श्रोतापन्न। उसले चाहिँ सत्काय दृष्टि र विचिकित्सा मात्रै त्यागेको छ, कामरागहरू, क्लेशहरू, तृष्णाहरू चाहिँ छ। विशाखाहरू जस्तो, इन्द्रहरू जस्तो तिनीहरू 7 भव खुबै घुमे। 7 भव पनि तिनीहरू कल्प कति लाग्छ भन्दा गभापाउँ तौँ तौँ ठाउँ 31,000 अझै कल्प तिनीहरू घुमिराख्नुपर्छ 7 भव। र फेरि भगवान्ले भिक्षुहरू हो, त्यो ठुलो महासमुद्र सबै सुकेर गयो अरे, पानी 2-3 थोपा नस्सा तौजा बेच्याने अरे। भिक्षुहरू कुन धेरै छ त सुकेर गएको र यहाँ निकाल रहेको भन्दाखेरि भगवान् सुकेर गएको त कति हो कति धेरै, रहेको त थोरै छ भन्दाखेरि त्यस्तै हो भिक्षुहरू हो रे। म भगवान्को शासनमा जसले सत्य बुझेर शरीरको धर्म बुझेर ज्ञान प्राप्त गर्यो, श्रोतापन्न भयो, त्यो व्यक्तिको दुःख त कति हो कति धेरै त्यागिसक्यो अरे। सिंह डौखा छोरा कौन्द्वादला भए अरे, थोरै पानीको थोपा जात्रा मात्र रह्यो रे। अल्लुजौ खन बवा नेमा तटा पाए सिंह डौखाका त्यो 2-3 थोप्ला जस्तो थोरै दुःख मात्र रह्यो अरे। संवेज उदके च दुई दुई पठवी दुई समुदा तयो च पबतुपमाति। र फेरि भगवान्ले भिक्षुहरू हो अरे, सुमेरु पर्वत मिमो टाउ कति छ भन्नुहुन्छ भने माथि इन्द्रलोकसम्म 84,000 योजन, योजना पाउँ सेताउँ ले ठाउँ, समुद्रमा 84,000 योजन, धेरै ठुलो छ, धेरै लामो छ। भिक्षुहरू हो, त्यो सुमेरु पर्वत मिमो टाउको छेउमा अरे 7वटा तोरीका दाना जत्रा मट्टी छेउमा थुपार्ने अरे। र कुन धेरै छ त भिक्षुहरू भन्दाखेरि भगवान् सुमेरु पर्वत त त्यत्रो धेरै छ, यो 7वटा दाना तोरीका दाना जत्रो त बहुत सानो छ नि भगवान् भन्दाखेरि त्यस्तै हो रे। म भगवान्को शासनमा जसले शरीरको धर्मलाई बुझेर सत्य बुझेर श्रोतापन्न ज्ञान, श्रोतापत्ति ज्ञान प्राप्त गर्यो, त्यो व्यक्तिको दुःख त त्यस्तै प्रकार धेरै त्यागिसक्यो, थोरै मात्रै रह्यो अरे। र फेरि भगवान्ले भिक्षुहरू हो, त्यो सुमेरु पर्वत सबै हराएर गयो रे, निम्बोटो अल्लो अक्कोलो प्याउको द्वारे रे, तर 7वटा तोरीका दाना जता मात्रै रह्यो अरे। मौनिजी खन्न लौ जाला च्यान्ने अरे।
र भगवानले सोध्नुभयो, भिक्षुहरू कुन धेरै छ त हराएर गएको र रहेको भन्दा भगवान रहेको त थोरै, हराएर गएको त कति हो कति धेरै भन्दाखेरि त्यस्तै हो रे। भगवानको शासनमा जसले सत्य बुझेर, शरीरको धर्म बुझेर, चार आर्य सत्यलाई बुझेर श्रोतापत्ति फल ज्ञान प्राप्त गर्यो, त्यो व्यक्तिको दुःख चाहिँ सुमेरु पर्वत हराए जस्तो दुःख कति हो कति हराएर गयो अरे। थोरै ती सातवटा तोरीका दाना जति मात्र थोरै मात्र रह्यो अरे। धर्म बुझेको किम्मत सानो छ कि ठुलो छ? ठुलो छ, सानो तिनो होइन। हेर्नुहोस् त, त्यत्रो दुःख जति सबै टाकटुके त्याग्यो अरे, थोरै मात्र रहेको छ अरे। र फेरि भगवान्ले भिक्षुहरू हो, धर्म लाभ गरेको व्यक्ति त कति हो कति किम्मत छ, कति हो कति कल्याण छ भन्दाखेरि चक्रवर्ती राजा अरे सच्यावटे मे, तिनी चार द्वीपलाई नै राज्य गर्ने राजा हुन्। असिय न टाउम्या लेजुन औसुरे मे। र तिनको शक्ति कति छ भन्नुहुन्छ भने अल्लै स्वर्गलोक जाने इच्छा लाग्यो भने स्वर्गको रथ अल्लै आइपुगिहाल्छ। र रत्नमणिको पानी परोस् भन्ने पनि यरनामो युवाजे सोइ छेछे युवारे, त्यत्रो ठुलो शक्ति भएका राजा हुन्। र तिनको सम्पत्ति अरे त्यो सबै त्यागेर तिनी देहान्त भए पनि स्वर्गलोकमा त गएर रमाउँछन् अरे। तु नाइवा साम्बी नापी र याउटे, उहाँ गएर जति रमाए पनि अरे तिनमा सत्काय दृष्टि विचिकिच्छा भन्ने शङ्काहरू रहेको हुनाले तिनी फेरि नरक पनि पुग्न सक्छन्, पशु पनि हुन सक्छन्, भूत प्रेत पनि हुन सक्छन्, असुर काय पनि हुन सक्छन् अरे। यो मेरो भगवानको शासनमा जसले खान दुःख भए पनि, लाउन दुःख भए पनि, अरूले दान गरेको अरूले दिएको खाएर जीविका गरे तापनि, दुखी गरिब भए पनि अरे चक्रवर्ती राजाले उसको 16 भागको एक भागलाई पनि भेट्दैनन् अरे। सत्य बुझेको श्रोतापन्न भएको फललाई 16 भागको एक भागलाई पनि भेट्दैनन् अरे। र धर्म बुझेको सत्य बुझेको ठुलो छ कि छैन? सानो तिनो हो र? हेर्नुहोस् त, त्यस्तो काम गर्न तपाईँ हामीले पाइएको छ कि पाइएको छैन? पाइएछ। र सत्य पनि बाहिर छ कि शरीरमा छ? शरीरमा छ। बाहिर खोजेर सत्य बुझिन्छ र? बाहिर खोजेर धर्म बुझिन्छ र? धर्म भनेको शरीरमा छ, सत्य भनेको शरीरमा छ। र शरीरलाई नबुझिकन कहिले पनि धर्म बुझिँदैन। र शरीर सत्यलाई नबुझ्नु नै, शरीरलाई नबुझ्नु नै सत्यलाई नबुझ्नु हो। सत्य नबुझ्नु नै अरू हो कि अविद्या हो? अविद्या भनेको अज्ञान। अवैजा भिक्खवे पुब्बङ्गमा सब्बेसं अकुसलानां धम्मानां समापत्तिया, सम्पूर्ण अकुशलहरूको घाउँ अविद्या अरे। आकुदो आलौँ या घाउँ। सत्य बुझेको छैन नि, जसमा पनि छ यो अविद्या। आकुदो आलौँ या घाउँ डिमा सिधे सत्य बुझे छैन पनि। र सत्य बुझ्यो भने त उज्यालो हुन्छ कि हुँदैन? उज्यालो हुन्छ, ज्ञान हुन्छ। र चार अपायको ढोका पनि डाङडुङै बन्द हुन्छ कि हुँदैन? कल्लै जान पर्दैन। शील पनि कल्लै बिग्रिँदैन, समाधि पनि कल्लै बिग्रिँदैन, ज्ञान पनि जतिखेर लगाउँदा पनि लगाउन सक्छ। र धर्म बुझेको किम्मत, धर्म बुझिएको फल। र धर्म पनि जसले पनि राम्रो प्रकारले बुझेछ भने सत्य बुझ्न सकिन्छ कि सकिँदैन? सकिन्छ। छोरो मान्छे होस्, छोरी मान्छे होस्, या वृद्ध होस् या सानो होस्, बुझ्न सक्ने सामर्थ्य छ भने, आफ्नो कारण पनि जुटेको छ भने धर्म बुझ्न सकिन्छ, सत्य बुझ्न सकिन्छ। भगवानका पालामा पनि छोरी मान्छे भए तापनि, स्त्री जाति भए तापनि, हिजो भने जस्तै भिक्षुणीहरू हिजो त परिनिर्वाण भए, आज परिनिर्वाण नहुँदै तिनीहरूले ज्ञान कसरी पाएका थिए भन्ने विषयमा। र भिक्षुणीहरू 500 र माता गौतमी श्रावस्तीमा हुनुहुन्थ्यो।
भगवान श्रावस्ती जेतवन विहारमा विहार लिइरहनु भएको थियो। माता गौतमीहरू त्यही श्रावस्तीमा हुनुहुन्थ्यो। 500 भिक्षुणी र माता गौतमीहरू भगवानको दर्शन गर्न गए। दर्शन गर्न गएर माता गौतमीले भगवानसँग बिन्ती गर्नुभयो, भगवान भिक्षुणीहरूलाई उपदेश दिनुहोस्, भिक्षुणीहरूलाई धर्मदेशना गरिदिनुहोस् अरे। औवाडा पिबा भया टया हड मुबा भया अरे। त्यहाँबाट भगवानले सबै भन्तेज्यूलाई बोलाएर एक दिन एक वर्गीले देशना गरिदिनु भन्नुभयो। टैयाको डबा डबाजी। र अरहन्त भन्तेजीहरू मात्रै हुनुहुन्थ्यो र भन्तेजीहरू सबैले पालैसँग देशना गर्नुहुन्छ। पालैसँग देशना गर्दा चाहिँ नन्द भन्तेजी चाहिँ आफ्नो पालामा तर्किनुहुन्छ, अर्कालाई पालो दिनुहुन्छ। कोजाठे रे भयो, आफू चाहिँ मेरो चिबर बनाउन छ, पात्र पोल्न छ भन्दै एकतिर लाग्नुहुन्थ्यो, अरहन्त भए। त्यहाँबाट सबैलाई भगवान्ले सोध्नुहुन्छ, धर्मदेशना हुँदैछ होइन? हुँदैछ भगवान्, तर नन्द चाहिँ आफ्नो पालामा जान्नन् अरे, यिनको काम छ भनेर अरूलाई पठाउँछन् भन्दाखेरि नन्दलाई बोलाउन लगाउनुहुन्छ। नन्द तिमी धर्मदेशना गर्दैनौ अरे, आजदेखिबाट जसको पालो हो उसैले धर्मदेशना गरिदिनुपर्छ भिक्षुणीहरूलाई अरे। भिक्षुणीहरू चाहिँ आश गरिराखेका, नन्द भन्तेजीले कहिले आएर देशना गरिदिनुहुन्छ। यहाँ योगीहरूले आश गरे चाहिँ नि सुचित्र भन्तेजी विचित्र भन्तेजी कतिखेर आउनुहुन्छ भन्ने जस्तै र आश गरिराखेका त्यही बेलामा नन्द भन्तेजीको देशना। आज चाहिँ यहाँ विचित्रको, यहाँ चाहिँ नन्द भन्तेजीको 500 भिक्षुणीलाई। र उहाँ तर्किनु भएको कारण पनि के हो भन्दाखेरि उहाँ अतीतमा यी 500सँग सँगै र यिनी रानीहरू बनेका, राजा भन्दाखेरि रानी, त्यहाँबाट अभिज्ञा प्राप्त गरेका, शक्ति प्राप्त भएकाहरूले नन्द अझैसम्म यी भिक्षुणीहरूसँग भन्छन् भनेर अरे, भने पनि तिनीहरूलाई अकुशल हुन्छ भनेर। त्यहाँबाट भिक्षुणीले आश गरिराख्नु भएको छ, ओ नन्द भन्तेजी आउनुभयो भनेर पुरा खुसी भएका छन्, आज चाहिँ कोसिस गर्ने अरे। भगवान्का पालामा त यसो ध्यान शिविर थिएन नि, धर्मदेशना सुन्दा सुन्दै हो। त्यहाँबाट भन्तेजी आउनुभयो, त्यहाँबाट भगिनी बहिनीहरू हो अरे, भिक्षुणी हो नि त, भिक्षु बहिनीहरू हो, भिक्षुणी बहिनीहरू हो अरे। सुणथ मनसिकरथ, साधुकम सुणथ मनसिकरथ। धर्मदेशनालाई राम्रो प्रकारले सुन्नु अरे। धर्मदेशना गौरवपूर्वक सुन्नु, मन स्वीकार पनि गर्नु अरे, नलौतुइने पनि गर्नु अरे भन्नुभयो। पहिला सुरु भन्नुभएको धर्मदेशना पनि सुन्नु, नलौतुइने पनि गर्नु अरे। भनेको मतलब सुन्दै ज्ञान लगाउँदै गर्नु भन्नुभयो। त्यहाँबाट भन्नुभयो भगिनी भिक्षुणीहरू हो अरे, तिमीहरूले यहाँ सोधेकोलाई उत्तर पनि दिनु अरे। मेरा हो फिले बेभा अरे, नबुझे भए बुझेनम भन्नु, बुझे भए बुझिम भन्नु अरे। मतिले मतिबु व्यवहार, तिनले तिरेलो व्यवहार। त्यहाँदेखिबाट उत्तर प्रश्न गर्दै उत्तर गर्दै देशना भएको सुरु भएको, नन्दबाट सुरु भएको, मेलाई फेलाई भयो मे फे, त्यहाँबाट सुरु भएको। त्यहाँबाट नन्द भन्तेजीले सुरु गर्नुभयो, भिक्षुणीहरू हो अरे, भित्री आयतन 6 आयतन छन् अरे। कति आयतन छन्? आयतन सलायतन चक्रमा छ कि छैन? सलायतन के कारणले बनेको? नामरूपको कारणले। नामरूप के कारणले बनेको? विज्ञानको कारणले, प्रतिसन्धि मनको कारणले हो कि होइन? प्रतिसन्धि मनको कारणले। प्रतिसन्धि मन के कारणले बनेको? संस्कारले। संस्कार किन भएको भन्दाखेरि अविद्याको कारणले, अविद्या हुनाले। अविद्या हुनाले संस्कार भयो। संस्कारको कारणले जन्मको सुरुको मन प्रतिसन्धि मन भएको। त्यो मन पनि उताबाट आएर पसेको होइन, कारणले उत्पन्न भएको। केले उत्पन्न भएको? कारणले उत्पन्न भएको।
तपाईँ हामीले यहाँबाट थाइल्यान्डमा फोटो पठाउन छ भने यहाँबाट भाइबरबाट पठाए पुग्छ कि पुग्दैन? यो फोटो उहीँ गएर पसेको र कुद्दै गएर यहाँको कारणले उहाँ हो कि होइन? यहाँको कारणले हो कि होइन? राखिदिउँ थाइल्यान्डमा बाट पैसा म्यानमा टाम्बोले 100 लाख हुन्डी गरे। हुन त उहाँ ब्याङ्कमा पुर्याएका बाट पैसा हो कि बर्मा पैसा? बाट पैसा। यहाँ म्यानमारमा निकाल्दाखेरि 100 लाख किम्मत भएको मिल्छ कि मिल्दैन? तर त्यो पैसा चाहिँ कुदेर आएर पसेको हो र कारणले हो कि होइन? कारणले हो कि होइन? त्यो कारण नभए पनि यहाँ पैसा निकाल्न मिल्छ र? उहाँबाट हुन्डी गरेको छैन पैसा ठाउँमा भनेर ब्याङ्क अघि गएर मिल्छ र? मिल्दैन। उहाँको कारणले हो कि होइन? हो। त्यस्तै माताको गर्भमा पनि तपाईँ हामीले उताको कारण, पहिला भएको कारणले, पुण्य गरेको कारणले, पुण्यको कारणले यहाँ फ्याट्ट माताको घरमा जन्म लियो, आएर पसेको होइन आत्मा। प्रतिसन्धि विज्ञान, विज्ञानको साथसाथै नाम रूप पनि। नाम भनेको वेदना संज्ञा संस्कार, रूप भनेको रूप गर्दाखेरि पञ्चखण्ड। कति खण्ड? पञ्चखण्ड। त्यो पञ्चखण्ड कहाँबाट आएको भन्दाखेरि संस्कारबाट। कहाँबाट? अतीतको संस्कारबाट। उता जन्ममा पनि तपाईँ हामीहरू मरियो कि मरेन? मर्ने बेलामा पुण्यले फल दिएको हुनाले त्यहाँ मर्ने बित्तिकै आत्मा आएर पसेको होइन, त्यहाँको कारणले फ्याट्ट माताको घरमा पुण्यको कारणले गर्दाखेरि माता गर्भमा प्रतिसन्धि मन या पञ्चखण्ड एकैचोटि उत्पन्न भएको। त्यो पञ्चखण्डको कारणले के के भयो भन्दाखेरि आँखा, नाक, कान, जिब्रो, शरीर, मन। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, 6 आयतन भए। कति आयतन भए? 6 आयतन भए। यी 6 आयतन केले बनेका भन्दाखेरि कर्मले। केले बनेको? कर्मले बनेको। आँखा पनि कर्मले, कान पनि कर्मले, नाक पनि कर्मले, जिब्रो पनि कर्मले, शरीर पनि कर्मले, मन पनि कर्मले। यो देखिनेलाई भनेको होइन, भित्र भएकालाई भनेको। त्यही भएर भित्री आयतन 6वटा। कतिवटा? भित्री आयतन। भित्री आयतन, भित्री आयतन छन् छ भने बाहिरी आयतन पनि ठोकिन्छ कि ठोकिँदैन? आँखा छ भने रूप ठोकिन्छ, कान छ भने आवाज ठोकिन्छ, नाक छ भने गन्ध ठोकिन्छ, शरीर छ भने जिउरो छ भने रस ठोकिन्छ, शरीर छ भने बाहिरको ठोकिने जिनिस आएर ठोकिन्छ, मन छ भने बाहिरको धम्मारमण आएर ठोकिन्छ। यी चारवटा ठोकिए पनि मन उत्पन्न हुन्छ। के उत्पन्न हुन्छ? मन उत्पन्न हुन्छन्। आँखामा देख्ने मन उत्पन्न हुन्छ, कानमा सुन्ने मन उत्पन्न हुन्छ, नाकमा गन्ध जान्ने मन उत्पन्न हुन्छ, जिउरोमा रसलाई जान्ने मन उत्पन्न हुन्छ, कायामा काय मन, के मन? काय मन, काया शरीरमा काय मन उत्पन्न हुन्छ। र मन र धम्मारमण ठोकिँदाखेरि सोचाइ मन, के मन? सोचाइ मन। यी मन चाहिँ आफ्नो जग्गामा उत्पन्न हुन्छन्। देख्ने मन आँखामा, सुन्ने मन कानमा, गन्ध वासना जान्ने मन नाकमा, रसलाई जान्ने मन जिउरोमा, चिलाएको दुखेको पोले जान्ने मन शरीरमा, सोचाइ मन चाहिँ मनमा। र यसरी उत्पन्न हुन्छन्। नन्द भन्तेजीले भिक्षुणीहरूलाई देशना गर्दै हुनुहुन्छ। भित्री आयतन बाहिरी आयतन ठोकिँदाखेरि मनहरू उत्पन्न हुन्छन् अरे। त्यो मन यी तिनटालाई फेरि कसले सेतुवारे गरिदिएको भन्दाखेरि स्पर्शले। केले? फस्सले। केले ठोकाइदिएको? फस्सले जोडाइदिन्छ। त्यहाँ सेतो बिरा फस्सले जोडाइदियो। फस्सले जोडाइदिएको। फस्स भने चक्रमा छ कि छैन? त्यो तिनटा दाउरालाई बिचबाट कले टाँस्यो भने त्यो क जस्तो, बुझ्नुभयो नि? तिनटा दाउरालाई बिचमा कले टाँसेछ भने त्यो क जस्तो चाहिँ फस्स, नाम धातु नै हो। त्यो फस्सको कारणले फेरि के उत्पन्न हुन्छ भन्दाखेरि वेदना। के उत्पन्न हुन्छ? वेदना उत्पन्न हुन्छ। आँखामा पनि उपेक्षा वेदना, कानमा उपेक्षा वेदना, नाकमा उपेक्षा वेदना, जिउरोमा उपेक्षा वेदना, शरीरमा सुख र दुःख दुईटा वेदना, मनमा सुख दुःख उपेक्षा तिनटा।
र यसरी वेदना पनि उत्पन्न हुन्छ। छ जग्गामा वेदना उत्पन्न हुन्छन्, छ जग्गामा वेदनाहरू उत्पन्न हुन्छन्। र अब नन्द भन्तेजीले सोध्नुहुन्छ, हेर भगिनी भिक्षुणीहरू हो, आँखा नित्य छ कि अनित्य छ भनेर सोध्नुभयो। आँखाको पश्चात रूप अनित्य छ भन्ते, अनित्यम भन्ते अरे। नित्य छ कि अनित्य छ? मरेपछि यो भित्रको पश्चात रूप हुन्छ कि हुँदैन? नित्य भएर कि अनित्य भएर? नमर्दै पनि आँखादेखि बहिरो हुँदाखेरि पनि त्यो पश्चात रूप बिग्रिन्छ कि बिग्रिँदैन? नित्य भएर हो कि अनित्य भएर? अनित्य भएर। अनित्य छ भन्तेजी अरे। र फेरि सोध्नुभयो, कानको पश्चात रूप नित्य छ कि अनित्य छ भगिनीहरू हो भनेर सोद्धाखेरि कानको पश्चात रूप पनि अनित्य छ अरे। नाकको पश्चात रूप नित्य छ कि अनित्य छ भन्दाखेरि अनित्य अरे। जिउराको पश्चात रूप नित्य छ कि अनित्य छ भन्दाखेरि अनित्य। काय पश्चात रूप नित्य छ कि अनित्य छ भन्दाखेरि अनित्य। मन भनी नित्य छ कि अनित्य छ भनेर सोध्नुभयो, अनित्य। नित्य हो कि अनित्य? अनित्य हो। र फेरि बाहिर ठोकिने रूप नित्य छ कि अनित्य छ भनेर सोद्धाखेरि उहाँहरूले भन्नुभयो अनित्य नै छ भन्ते अरे। र आवाज शब्द पनि नित्य छ कि अनित्य छ? अनित्य छ। बिहान सुनेको आवाज अहिले छ र? आवाज शब्द पनि नित्य छ कि अनित्य छ? अनित्य भन्ते अरे उहाँहरूले पनि भन्नुभयो। त्यहाँबाट गन्ध पनि नित्य छ कि अनित्य छ? रस पनि नित्य छ कि अनित्य छ? अनित्य छ। शरीरमा आएर ठोकिने वस्तु जति पृथ्वी धातु, तेज धातु, वायु धातु जे ठोक्यो पनि त्यो अनित्य नित्य छ कि अनित्य छ? मनमा आएर ठोकिने धम्मारम्मणहरू पनि नित्य छ कि अनित्य छ? राखिदिउँ, छोराछोरीको याद आयो, बसेको बेलामा सोचाइ आयो, त्यो दिनभरि हुन्छ र? नित्य भएर कि अनित्य भएर? सोडी गाउँ जेरीलाई याद आयो, सोडी गाउँ जेरी भनेर मन ठोकिँदा त्यहाँ सोचाइ आयो, सोडी गाउँ जेरी घुमिएको थियो, के गरिएको थियो भन्ने सोचाइ आयो। सोडी गाउँ जेरी भन्ने त्यो स्वभाव र धम्मारमण र मन ठोकिएको, त्यो ठोकिँदाखेरि सोडी गाउँको विषयमा सोचाइहरू आएको थियो र त्यो पनि अनित्य छ। अनित्य छ भन्ते भनेर भन्दाखेरि त्यहाँबाट फेरि सोध्नुभयो, भिक्षुणी भगिनीहरू हो, देख्ने मन नित्य छ कि अनित्य छ भनेर सोध्नुभयो। नित्य छ कि अनित्य छ? बिहान देख्ने मन अहिले छ र? हिजो देखेको मन आज छ र? नित्य भएर कि अनित्य भएर? अनित्य। त्यहाँबाट भन्नुभयो, सुन्ने मन नित्य छ कि अनित्य छ भगिनीहरू हो भनेर सोद्धाखेरि अनित्य छ भन्ते अरे। सुन्ने मन पनि नित्य छ कि अनित्य छ? गन्ध वासनलाई जान्ने मन नित्य छ कि अनित्य छ? रसलाई जान्ने मन नित्य छ कि अनित्य छ? बिहान खौसुवा खाँदाखेरि यहाँ जानेको त्यो मन अहिले छ र? बिहान खुर्सानी टोक्दाखेरि पिरो भएको त्यसलाई जानेको मन अहिले छ र? नित्य भएर कि अनित्य भएर? ध्यान बस्दाखेरि दुखेको वेदना अहिले छ र? शरीरमा उत्पन्न भएको मन अहिले नित्य छ कि अनित्य छ? शरीरमा जे मन उत्पन्न भए पनि नित्य छ कि अनित्य छ? अनित्य छ। मनमा सोचाइ मनहरू पनि नित्य छ कि अनित्य छ? अनित्य छ। र फेरि भन्नुभयो भन्तेजीले, हेर भिक्षुणीहरू हो रे, त्यसबाट फेरि स्पर्शले जोडाइदिएको स्पर्श पनि नित्य छ कि अनित्य भनेर सोध्नुभयो। यहाँ पनि आँखामा पनि स्पर्श धातु, कानमा पनि स्पर्श धातु, नाकमा पनि स्पर्श धातु, जिउरोमा पनि स्पर्श धातु, काय शरीरमा पनि स्पर्श धातु, मनमा पनि स्पर्श धातु, त्यो पनि अनित्य छ भन्ते अरे। त्यसबाट वेदना उत्पन्न हुन्छ। वेदना नित्य छ कि अनित्य छ भनेर सोध्नुभयो। नित्य छ कि अनित्य छ? ध्यान बसे बेलामा एकदम दुखेको हुन्छ कि हुँदैन? त्यहाँबाट ध्यान फुकाल्दाखेरि छ र? नित्य भएर कि अनित्य भएर? कोही कोही बेला शरीर हल्का छ्याङ्ग भएको हुन्छ, कोही कोही बेला दुःख हुन्छ, हुन्छ कि हुँदैन? नित्य भएर कि अनित्य भएर? अनित्य भएर। सुख पनि दुःख पनि उपेक्षा वेदना तिनटै नै अनित्य छन् भन्ते भन्दाखेरि हेर भिक्षुणी भगिनीहरू हो अरे, उपमा अरे, उपमा दिनुहुन्छ। अब उहाँहरूले ज्ञान लगाउन थाले नि, ऐको अनित्यलाई अनित्य नियम ज्ञान साई नेबी अनित्य भन्दै ज्ञान लगाउँदै यो शरीर त अनित्य रहेछ, फरफर फरफर, कानको फसादहरू पनि फरफर फर, सबै ज्ञान लगाउन थाले, सबै अनित्य देख्न थाले। समाधि भइरहेको थियो नि त, त्यहाँबाट उपमा दिने हो, भगिनीहरू हो अरे, एउटा दियोमा बत्ती बाल्दाखेरि दियो अरे, दियोमा तेल भरि हाल्यो, सलेदो पनि छ, सलेदो पनि छ, यो सलेदो पनि छ, त्यहाँ बाल्ने पनि बत्ती पनि बल्यो, दियो सलेदो बत्ती, कतिवटा भए? तिनवटा। दियो पनि छ, त्यसमा तेल पनि छ, बत्ती बल्यो। र भगिनीहरू हो अरे, उज्यालो पनि छ कि छैन? बल्यो पनि उज्यालो हुन्छ कि हुँदैन? हुन्छ। हेर भगिनीहरू हो अरे, तेल पनि नित्य हो कि अनित्य हो? तेल भ्याइन्छ कि भ्याइँदैन? सलेदो पनि भ्याइन्छ कि भ्याइँदैन? सलेदो पनि नित्य हो कि अनित्य हो? त्यहाँ बोलेको अब बोल्यो उज्यालो बत्ती, त्यो उज्यालो बत्ती भयो, मिटाऊ मिटाऊ, त्यो पनि नित्य हो कि अनित्य हो? अब भगिनीहरू हो अरे, तेल पनि अनित्य, सलेदो पनि अनित्य, त्यो बोलेको बत्ती पनि अनित्य हो, उज्यालो त नित्य भनेर हुन्छ र अरे? भनेर हुन्छ र? हुन्छ र? बुझ्नुभयो? तेल पनि अनित्य हो, सलेदो पनि अनित्य हो, त्यहाँ बोलेको बत्ती पनि अनित्य हो, तर उज्यालो चाहिँ नित्य हो भनेर हुन्छ र? हो। त्यस्तै यो भित्री आयतन पनि अनित्य हो, बाहिरी आयतन पनि अनित्य हो, ती कारणले उत्पन्न भएकोहरू पनि अनित्य हो। त्यहाँबाट फैलेकोहरूलाई, उज्यालोहरूलाई नित्य हो भनेर हुन्छ र? हुन्छ र? हुँदैन अरे। हो त्यस्तै हो अरे, यो शरीरमा पनि, शरीर पनि अनित्य हो, शरीरमा आएर ठोकिने फटपा धातु पनि अनित्य हो, काय विज्ञान पनि अनित्य हो, त्यसबाट फेरि उत्पन्न भएको वेदनाहरूलाई नित्य हो भनेर हुन्छ र? नित्य हो कि अनित्य हो? अनित्य हो। त्यसरी भन्दा त उहाँहरूले बुझ्नुभयो, ज्ञान लगाउन थाल्नुभयो। भित्री आयतन र बाहिरी आयतन ठोकिएको जग्गामा उत्पन्न भए जति सबैलाई अनित्य लक्षण, दुःख लक्षण, अनात्म लक्षण हेर्दै जान थाल्नुभयो। र भिक्षुणीहरू हो, अर्को उपमा अरे, बुटाको जरो अनित्य हो अरे, ठुलो बुटाको जरो अनित्य हो, उसको फेद पनि अनित्य हो अरे, पेन्जीले ममिएबु अरे, उसको हाँगा पत्ताहरू पनि अनित्य हो अरे। हेर्नुहोस् है, त्यो जरो पनि अनित्य हो, उसको फेद ठुलो पेन्जी पनि अनित्य हो, हाँगा पत्ताहरू पनि अनित्य हो। नित्य हो कि अनित्य हो? बुटाहरू हमेसा हुन्छ र? जराहरू हमेसा रहन्छ र? फेदहरू हमेसा रहन्छ र? हाँगाहरू पत्ताहरू हमेसा रहन्छ र? तर छायालाई नित्य हो भनेर हुन्छ र? छायालाई नित्य हो भनेर हुँदैन। हो त्यस्तै यो शरीरमा पनि भित्री आयतन र बाहिरी आयतन ठोकिँदाखेरि मनहरू उत्पन्न हुन्छन्, त्यो मनबाट फस्साहरू वेदनाहरू उत्पन्न हुन्छन्, ती वेदना फस्साहरूलाई नित्य भनेर हुँदैन अरे, अनित्य हो अरे। के हो? त्यो अनित्य नै दुःख हो। अनित्य सुख हो कि दुःख हो? बनेको छ बनेको छ बिग्रेको छ, बनेको छ बिग्रेको छ, फाना किन्यो चुट्टियो, फाना किन्यो चुट्टियो, फाना किन्यो चुट्टियो, कस्तो दुःख दिएको भनेर फालिन्छ कि फालिँदैन? सुख हो कि दुःख हो? हो त्यस्तै अनित्यबाट उत्पन्न भएको अरूलाई अनित्य भनेर हुँदैन अरे, नित्य भनेर हुँदैन अरे, त्यो पनि अनित्य हो अरे। र अनित्य नै दुःख हो अरे। त्यो दुःखलाई म हो, मेरो हो, आत्मा हो भनेर हुन्छ र अरे? बनेको छ बिग्रेको छ, बनेको बिग्रेको छ, त्यसलाई म भनेर हुन्छ र? मेरो भनेर नि हुन्छ र? मेरो आत्मा भनेर नि हुन्छ र? हुँदैन, अनात्मा हो अरे। अनित्य दुःख अनात्मा हो भनेर भन्तेजीले देशना गर्दा गर्दै त भिक्षुणीहरू ज्ञान लगाएका, ज्ञान लगाउँदा लगाउँदै कोही श्रोतापत्ति फल प्राप्त गरे, कोही सकृदागामी, कोही अनागामी, कोही चाहिँ अरहन्त भए। नन्दको वाद सूत्र अरे। यतिमा बुझे तिनीहरूले। कारण कार्य जुड्दाखेरि उत्पन्न हुन्छ, भित्री आयतन र बाहिरी आयतन ठोकिँदाखेरि मनहरू उत्पन्न हुन्छन्।
त्यो मनहरूलाई नै कन्ट्याक्ट गरिदिएको, सेतोरे गरिदिएको नै स्पर्श धातुले हो, फस्सले हो। फस्सको कारणले वेदना हुन्छ। ती सबै विज्ञान पनि पसाद रूपी अनित्य हो, बाहिरको रूप पनि अनित्य हो, पसाद रूपी अनित्य हो, शब्द पनि अनित्य हो, र पसाद रूपी अनित्य हो, गन्ध पनि अनित्य हो, काय पसाद रूपी अनित्य हो, बाहिरको फोटो धातु पनि अनित्य हो, मन पनि अनित्य हो, बाहिरको धमारमण पनि अनित्य हो, आँखामा उत्पन्न भएको देख्ने मन पनि अनित्य हो, कानमा उत्पन्न भएको सुन्ने मन पनि अनित्य हो, नाकमा उत्पन्न भएको गन्धलाई जान्ने मन पनि अनित्य हो, जिउरोमा उत्पन्न भएको रसलाई जान्ने मन पनि अनित्य हो, मनमा उत्पन्न भएको सोचाइ मनहरू पनि अनित्य हो, त्यसबाट उत्पन्न भएको फस्स वेदनाहरू पनि अनित्य हो। सबैलाई तिनीहरूले अनित्य देखे, बनेको बिग्रेको, बनेको बिग्रेको, बनेको बिग्रेको सबै देख्दाखेरि कोही श्रोतापन्न भए, कोही सकृदागामी भए, कोही अनागामी भए, अरहन्त भए। हेर्नुहोस् त, चार अपायको ढोका, श्रोतापन्नले चार अपायको ढोका पनि बन्द गरे कि गरेनन्? श्रोतापन्नले चार अपायको ढोका हमेसाको लागि बन्द गरे। मेरा टोपै त अबि कसलै जान पर्दैन। सकृदागामीहरू चाहिँ लोभ दोष मोह पातलो भयो, खौम्बा त्वाबी। अनागामीहरू चाहिँ काम राग र रिसलाई टाकटुकै त्यागे, सबैलाई जलाए। अरहन्तहरू चाहिँ सम्पूर्ण क्लेशहरूलाई जलाए, सम्पूर्ण क्लेशहरूलाई जलाउने मुक्त भए भनेको। जति छन् क्लेश, 1500 क्लेश, 10 क्लेश, ती सम्पूर्णलाई जलाए, सम्पूर्णलाई क्षीण गरे, सम्पूर्णलाई त्यागे, तिनीलाई नै अरहन्त भए, मुक्त भए भन्दछ। सम्पूर्ण दुःखबाट छुटकारा भए भन्दछ। र सम्पूर्ण दुःखबाट छुटकारा भएकालाई शान्ति सुख मात्र ने छान्ता रे दबावे। र कसले बुढो हुन परेन, रोगी हुनु परेन, मर्नु परेन, पिर गर्नु परेन, रुनु परेन, अप्रियहरूसँग सँगै बस्नु परेन, प्रियहरूसँग बिछोड हुन परेन, र कायिक दुःख मानसिक दुःख पनि परेन, शान्ति सुख निर्वाण मात्र। र धर्म बुझेको पनि धेरै किम्मत छ कि छैन? धेरै किम्मत छ। श्रोतापत्ति फल प्राप्त गरेको पनि अघि त्यत्रो किम्मत छ कि छैन? त्यत्रो किम्मत छ। श्रोतापत्ति फल बुझ्न पनि के गर्नुपर्छ भन्दाखेरि पहिला श्रोतापत्ति फल प्राप्त गर्न पनि पहिला ज्ञात परिज्ञान भन्ने बुझ्नुपर्ने कुराहरूलाई छर्लङ्गै बुझ्नुपर्छ। पहिला धर्म सुनेर बुझ्नुपर्नेहरूलाई छर्लङ्गै बुझ्न पर्यो पहिला, त्यहाँबाट आचरण गर्न पर्यो। तिरण परिज्ञान, आफै आचरण गर्दाखेरि धर्मलाई राम्रो बुझ्यो, ज्ञानले नै बुझ्यो भने त पहान परिज्ञान। श्रोतापन्न हुने बित्तिकै हटाउनु पर्ने सत्काय दृष्टि, विशिकेश, शीलवत परमास, तिनवटा संयोजनलाई त्याग्यो। सकृदागामी हुने बित्तिकै लोभ दोष मोहहरू पातलो भए। अनागामी हुने बित्तिकै काम राग र पटिघ संयोजन भन्ने रिसलाई टाकटुकै त्यागे। अरहन्त हुने बित्तिकै त सम्पूर्ण संयोजन सम्पूर्ण क्लेशहरूलाई त्यागे। र ज्ञात परिज्ञान पनि राम्रो बुझ्नुपर्छ। केलाई बुझ्नुपर्छ भन्दाखेरि पहिला नामरूपलाई। केलाई? नामरूपलाई बुझ्न पर्यो। नामरूपलाई बुझ्न पनि समाधि चाहियो। के चाहियो? समाधि चाहियो। समाधि राम्रो विशुद्धि हुनको लागि पनि शील शुद्ध गराउन पर्यो। शील शुद्ध, शीललाई राम्रो शुद्ध पालन गर्न पर्यो। गृहस्थीमा आचरण गर्ने हो भने पञ्चशील, योगीमा आचरण गर्ने हो भने अष्टशील, भिक्षु भन्तेजी हो भने भिक्षु भन्तेजीको शील, शीलवती हो भने शीलवतीको शील, श्रामणी हो भने श्रामणीहरूको शील शुद्ध गर्न पर्यो। त्यहाँबाट मनलाई एकाग्रता हुने काम गर्न पर्यो, समाधिको काम। यो समाधि छैन भने पञ्च निवरण अरे। पञ्च निवरणले केलाई रोकेको हुन्छ भन्दाखेरि कुशलहरूलाई रोकेको हुन्छ। निवरण हटया आवा, यो निवरण पञ्च निवरणलाई नि केले हटाउँछ भन्दा समाधिले। केले हटाउँछ? समाधिले हटाउँछ। यसलाई नहटाइ पनि हुँदैन, ज्ञान लाग्न सक्दैन। पञ्चकाम गुणको विषयमा सोचाइहरू, चित्त नबुझेको विषयमा सोचाइहरू र निन्द्रा अल्छीपनाहरू र पछुतोहरू, चञ्चल मन औडिसाहरू, मन उडे जस्तो, र शङ्काहरू, हो कि होइन भन्ने शङ्काहरू, मैले गरेको गल्ती पो भएछ कि, बाटो पो गल्ती भएछ कि भन्ने शङ्का, ती निवरणाहरू पाँचवटालाई नै समाधिले हटाइदिन्छ। समाधि भयो भने यिनी हटेका हुन्छन्। समाधि भयो भने बल्ल त्यो समाधिबाट ज्ञान मार्गमा जान सकिन्छ। ज्ञान मार्गमा जान पनि केलाई जान्नुपर्छ भन्दाखेरि पहिला सुरु स्वभाव लक्षणलाई जान्नुपर्छ। केलाई जान्नुपर्छ? दबावा लक्षण, बल्ल अनित्य लक्षणलाई। स्वभाव लक्षण नदेखिकन अनित्य लक्षणलाई देखिँदैन। तिनलाई पनि कति मार्गले देखिन्छ भन्दाखेरि 5 मार्ग। कति मार्ग? सम्मावायामो भनी राम्रो कोसिस अरे, सम्मा सती भनी राम्रो होस, सम्मा समाधि भनी राम्रो सही एकाग्रता। यी तिनवटा चाहिँ समाधि मार्ग भए। समाधि मार्गले स्वभाव लक्षणलाई देख्छ। दबावा लेखनाको मिने, दबावा लेखनाको मिने। र अनित्य लक्षण भनेको बनेको बिग्रेकोलाई भनेको, फिपी पेटाको पपी प्याउटा हो प्याउटा। अनित्य लक्षण भनेको चाहिँ फिपी पेटा पपी प्याउटा हो। त्यसलाई केले देख्छ भन्दाखेरि ज्ञान मार्गले। केले देख्छ? ज्ञान मार्ग के हो भन्दाखेरि सही सङ्कल्प, सही सङ्कल्प। त्यो स्वभाव लक्षणलाई दबावा लेख्नलाई राम्रो प्रकारले विचार गर्दाखेरि बनेको बिग्रेको देख्नु नै राम्रो प्रकारले विचार गरिदिएको सम्मा सङ्कल्प, सही सङ्कल्प, सही विचार र ज्ञान लगाउँदाखेरि बनेको बिग्रेको बनेको बिग्रेको देखेको नै सम्मा दृष्टि। यी पाँचवटा मार्ग जुटे पनि बल्ल उत्पत्ति विनाश देखिन्छ। म्यागिङ आबा सौमा फिप्य मिने अरे उत्पत्ति विनाश। र पहिला सुरु नाम रूपलाई छुटाउनु पर्यो। तपाईँ हाम्रो जो शरीरमा जे उत्पन्न भए पनि अरू हो कि नाम रूप हो? जे उत्पन्न भए पनि आवाज सुन्यो त्यहाँ के उत्पन्न भएको? गन्धलाई जान्ने हो, तितो पिरो गुलियोलाई जान्ने हो, चिलाएको दुखेको बोलेकोलाई जान्ने हो, सोचाइ मन भयो नाम रूप हो। त्यो नाम रूपलाई जान्ने हो पनि त्यो नाम रूपको स्वभावलाई जान्न पर्यो। रूपको स्वभाव चाहिँ तातो हुन्छ कि चिसो हुन्छ, कि भारी हुन्छ कि हल्का हुन्छ, कि साह्रो हुन्छ कि गिल्लो हुन्छ, कि हल्लिन धकाल्छ कि अडिन्छ, ठिङ्ग आएर धकाले जस्तो अडिए जस्तो वायु धातु रूपको स्वभाव। त्यो चाहिँ नामको स्वभाव चाहिँ अब जान्ने स्वभाव तिरे दब मनको स्वभाव हो। भोग गर्ने स्वभाव चाहिँ खान्जारे दब चाहिँ वेदना खण्डको हो। सम्झिने स्वभाव चाहिँ संज्ञा खण्डको हो। टाइटु नोजरे दबगा संस्कार खण्डको हो। त्यसको दबालाई उत्पत्ति हुने बित्तिकै जान्यो पनि स्वभाव लक्षणलाई जान्ने हो। हुन त एकुन्टा छुटाउन नजाने पनि पर्व छैन, उत्पन्न भएको जग्गामा उत्पन्न भयो भनेर जान्न पर्यो। सोचाइ मन भयो भने सोचाइ मन भएछ, पञ्चखण्ड उत्पन्न भएछ। चिलाएको छ भने पनि पञ्चखण्ड उत्पन्न भएको, दुखेको भए पनि पञ्चखण्ड उत्पन्न भएको, सुन्ने मन भए पनि पञ्चखण्ड उत्पन्न भएको, जे उत्पन्न भए पनि पञ्चखण्ड हो भनेर जानेको स्वभाव लक्षणलाई जानेको। र अझै राम्रो विचार गरेर राम्रो ज्ञान लगाइदिने पनि बनेको बिग्रेको बनेको बिग्रेको बनेको बिग्रेको उत्पत्ति विनाश उत्पत्ति विनाश देखियो भने अनित्य लक्षणलाई देखेको। यथाभूत ज्ञान अरे यथाभूताज्ञ हौटाइ मान्सवा तिरेन्या, सहीलाई जस्तो छ त्यस्तैलाई जानेको ज्ञान। अझै हेर्दै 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 जाने पनि बिग्रेको मात्रै देखिन्छ। प्या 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 त्वारा भयो, अलि छिटो एकदम छिटो भएको हुनाले भङ्ग ज्ञान, भय ज्ञान, भङ्ग ज्ञान। भङ्ग ज्ञानबाट अझै आगे बढ्दै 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 जाँदाखेरि भय ज्ञान, यस्तो भय डर लाग्दो रहेछ भन्ने ज्ञानले मात्रै नि, यत्तिकै बाहिर डराएको होइन, भय ज्ञान भयो। भय ज्ञानमा चाहिँ अझै हेर्दै हेर्दै जाँदाखेरि आदि नव भनेको उसको दोषलाई देख्छ। फिप्या अप्पीको ज्ञान, ए यस्तो डर लाग्दो, यस्तो त राम्रो होइन भनेर उसको दोषलाई देख्छ अप्पी मेने। त्यहाँबाट दिक्क हुन्छ त्यो उत्पत्ति विनाशमा, वैराग्य हुन्छ, लौ हेर्नै मन लाग्दैन अरे। ठाइँगो मठाइन्छेउ मस्यु छेउ मगो स्याहारलाई अझै हेर्दै जानु अरे। त्यो निर्विन्द ज्ञानलाई, निर्विन्द ज्ञानमा मौने भयो, त्यो उत्पत्ति विनाशमा मौने भएको, अरू बाहिर होइन। जतिखेर पनि जहाँ हेऱ्यो पनि बताएको छ, उम्बे पनि बताएको छ, बसे पनि बताएको छ, लड्दा पनि बताएको छ, शरीरभरि उत्पत्ति विनाश। त्यसमा वैराग्य भयो, निर्विन्द ज्ञान भयो। निर्विन्द ज्ञान भयो भने मुञ्चितुकम्यात ज्ञान। मुञ्चितुकम्यात भनेको त्यसबाट आफूलाई फुत्किने मन लाग्यो अरे, छुटकारा हुने इच्छा लाग्छ।
एरियाने लुच्छेने सही मुन्चितुका म्यातन्या। मुन्चितुका म्यातन्या भयो भने फेरि पट्टि शङ्खा न्या, पट्टि तेङ्खा न्या, फेरि त्यही उत्पत्ति विनाशलाई नै हेर्दै जान्छ अरे। त्यही उत्पत्ति विनाशलाई हेर्दै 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 जाँदाखेरि शङ्खा रूपेखा ज्ञान आफै हेर्न पनि परेको छैन, आफसे आफ बनेको छ, बिग्रेको ज्ञान त त्यहीँ पुगिरहेको छ जतिखेर नि। टाकटुके तुवाने तु फिप्पे मियने रे पप पापा भामा आशै झालाई म लौबु चिन्नाटालाई मौ म चिन्नाटालाई मौ उपेक्षामा उत्पत्ति विनाशलाई जतिखेर पनि जस्तो एउटा बिहाको लैनो गाईले आफ्नो बाछोलाई पनि हेर्दैछ, घाँस पनि खाँदैछ अरे। आफ्नो बाछोलाई पनि कता जान्छ कि हेर्दैछ, घाँस पनि खाँदैछ। त्यो फिप्पेलाई सुने रे अमार जगालाई प्याउने प्याउने रे लौले नने बाबा लौ लौने रे अरे। शङ्खा रूपेखा ज्ञान, तेङ्खा रूपेखा ज्ञान। त्यो शङ्खा रूपेखा ज्ञानबाट अझै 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 हेर्दै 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 गयो भने अनुलोम ज्ञान, अनुलोम ज्ञान, अनुलोम ज्ञानबाट त्यहाँ आगे पुग्यो भने उसलाई के ज्ञान हुन्छ भन्दाखेरि फ्याट्ट पुटुजे अन्वयको फ्यालाइटे गोत्रभू ज्ञान, शान्ति सुखतिर लाग्यो, ढल्क्यो, ए फेको तुवा उठे ताबी शान्ति सुखतिर लाग्यो यो। र गोत्रभू ज्ञान भयो भने त मार्ग ज्ञान मेन्याम फ्याक्सो त उत्पत्ति विनाश मोगो स्यारल त सुई सुइने मौन्या याउले मे म सुछे मुसो ससु र सुई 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 सुइने एरी हारी अक्को फ्यासो छौताले मे अरे मोगो स्यारो कुन टया खोइमा छ भने 61 तौला टया होला त्यो खोइमा माटाइ नै बा माटाइ तयार होला गाउँ चाहिँ त्यसमा र फ्यासो छेउतले मेरी त्यो छेउता चाहिँ नलाउँदामा पुरा यही नै हुन्छ। यहीँ ए र दबाउ कुवाको तिदवा मेरो म त चुब्बी लुबी भने यो म्यान्या चारने फोन्या कि कसैलाई 2 खेप आउँछ अरे, कसैलाई 3 खेप टछुवा नचै फोन्या म्यान्याले चाहिँ क्लेशलाई आगोले पानीले निभाए जस्तै झम्मै रातो कोइलालाई आगो खनाए जस्तै निभायो, तर अलिअलि अङ्गुइटा चाँदी रे त्यसलाई चाहिँ फल ज्ञानले पछिबाट फेरि निभाइदिएको जस्तो हो अरे। फोन्या याबी डलाउ याबी छैन, पछिबाट उसले म चार पाए जाने क्लेशहरू सबै त्यागेँ, सत्काय दृष्टि विचिकित्सा शीलवत परामास चार पाए कसलाई पुग्दैन भनेर सेन्सेन्डे गर्छ अरे उसले पछिबाट सेन्सेन्डै न्याम्ब। र यो चाहिँ तपाईँ हामीले विशेष गरी एकुन्टा कहाँ पुगे कहाँ पुगे भन्नको लागि होइन कि सारीपुत्र भन्तेजीले यसरी केलाउँदाखेरि देरी लागेको थियो अरे। तपाईँ हामीले चाहिँ मोगो स्याहारले तौन्या मेरे तौन्या ठेने नै बाइया उठेने फिप्या मियामा पठमा उत्पत्ति विनाश देख्न पऱ्यो। शरीरैभरिको रूप पनि नाम पनि सबै बनेको छ, बिग्रेको छ, बनेको छ, बिग्रेको छ, त्यसलाई दिनदिनै हेर्दै जान पऱ्यो। एक दिन भएन भने 2 दिन, 2 दिन भएन 3 दिन, जति दिन लाग्छ, कसैलाई चाहिँ 7 दिन लाग्छ, कसैलाई 7 महिना लाग्छ अरे। यदि राम्रो बुझेको छ, क्लेश पनि बिचमा पसेन पनि बिहान कोसिस गरे पनि बेलुका पनि मिल्न सक्छ अरे, बेलुका कोसिस गरे बिहान मिल्न सक्छ। त्यो उत्पत्तिलाई चाहिँ डस्स नछोड्नु अरे। शरीरैभरि देखेछ भने दुईवटा बाँस घोटे जस्तो अरे, एकछिन अडाइयो पनि सेलायो, आगो ननिस्किनु जेफन घोटे जस्तो ननिस्केसम्म। यो पनि उत्पत्ति बिना शरीरैभरि बताछ भने मछौ मछि डस्स जति दिन लागोस् जति महिना लागोस् हेर्दै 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 क्लेश पस्ने नदिकन हेर्दै जाने पनि मगो स्याहारले मौन्या याउ मे अरे फिप्या मेम्बी र मौन्या याउ मे मौन्या याउ सेसु अरे पेसु अरे। कहिले कहिले चाहिँ भयो यस्तो हेर्न पनि मन लागेन भन्ने हुन्छ अरे, नमसाउने सेसु भए अरे। सेसु रे गर्दै गर्दै जाँदा फ्याट्ट आफू लाइसाउलाई छौता नाइने ठमिसाई सुने ठमिसाईले छौता नाइने भवन कपालमा त कसैले तरकारी पकाउँदा पकाउँदै पनि छौटे भएको थियो, कोही कोही हिँड्दा हिँड्दै पनि छौटे भएको थियो। त्यसरी फ्याट्ट छौटे भयो भने त मनमा शान्ति भयो भने त अहिलेको धर्मको किम्मत, धर्म बुझेको किम्मत कति ठुलो छ भनेर भन्न सकिन्छ र? सकिँदैन। टामो फ्यालो याला हुँदैन। र यो बिचमा चाहिँ के ख्याल गर्न पर्यो भन्दाखेरि तपाईँ हामीले उत्पत्ति विनाश देख्दाखेरि एकदम कोसिस गर्ने योगीलाई नक्कलीहरू आउँछन्, उज्यालोहरू, प्रीतिहरू, खुसीहरू, ज्ञान टक्का टक्का लागेको, मन शान्ति भएको, र होस पनि एकदम राम्रो भएको, हुरिया पनि राम्रो भएको, त्यतिर नफसिनु अरे। मैले ज्ञान पाएँ भनेर अटुने मन्यामी चाहिँ अरे। त्यसलाई पनि उपेक्षा बिउबिर फिपेको मल्लुने अरे। उत्पत्ति विनाशलाई छोड्दै नछोड्नु, छोड्दै नछोड्नु, असौठी आखिरीटी हेर्दै गयो भने त शान्ति सुखलाई भेटाइयो। शान्ति सुखलाई भेटाइयो भने त धर्म बुझ्यो कि बुझेन? सत्य बुझ्यो कि बुझेन? चार अपायको ढोका बन्द हुन्छ कि हुँदैन? फेरि चार अपायको डर पर्छ र गाना गाउँदै हिँडे पनि भयो कि भएन? भयो कि भएन? विशाखा विहार दान गर्दाखेरि, विहार दान गरेर आफ्ना परिवार 80,000सँग हामी एकछिन वरिपरि विहार वरिपरि घुमौँ है। कदम पासादम रमम सुधामति कलिपनम विहार दानम दसेमी सङ्कपो मशपुरितो। हात उठाउँदै नाचेर त होइन, हात उठाउँदै वरिपरि विहारको है। भन्तेज्यूहरूले भन्छन्, अरे तटा अरे गाना गाउँदै हिँडिछन्। भन्तेज्यूहरूले नि भगवान्लाई गएर भन्दा चाहिँ तिनले गाना गाइकिन होइन हिँड्न अरे, उदान प्रकट गरिकिन, उदान चुइएन। मैले कति कल्पसम्म मैले सोचेको थिएँ बिहार कहिले दान गर्न पाम्ला। 1000 कमडा भएका नट्ठा, तल 500 कमडा, माथि 500 कमडा, अझ अरू बिहार त कति थिए त्यसको पपालेमा दान गरिकन 27 करोड खर्च गरेर, गहना मात्रै 9 करोडको थियो, बिहारमा छोडिएको थियो। आनन्द भन्तेले छुनुभयो भनेर मैले दान गर्छु अरे भन्तेजीले छोकोलाई। त्यसलाई बेचेर 9 करोड, अझै जमिन किनेको 9 करोड, बिहार 9 करोड, हिजो छा को गरी नसा खुना गरी 27 करोड दान गरेर पुब्बाराम भन्ने बिहार दान गर्ने। त्यो बिहार हिजो छाप 4 महिना लागेको बिहारमा। अन्तिम दिनमा त्यसरी आफू अम्बय गर्दै आफ्ना परिषदसँग हात उठाउँदै मैले यत्रो कहिले पहिला पहिलादेखि कति जन्म बिहार कहिले दान गरौँला भनेर सोचेको थिएँ, आज मेरो इच्छाहरू पुरा भयो भनेर त्यसरी खुसी मनाइकिन् र श्रोतापन्न भएर हो कि होइन? तपाईँ हामीहरू पनि त्यसरी धर्म बुझेर रमाउन कोसिस गरौँला। कोसिस गरे जस्तै पनि सबैलाई विपश्यना ज्ञानद्वारा मार्ग ज्ञान फल ज्ञानसम्म सजिलैसँग प्राप्ति होस् भन्दै आजको धर्मदेशनालाई यहीँ समाप्त।